हाम्रो प्रभु हाम्रो परमेश्वरले बनाइदिनु भएको छ। त आज यो नानीको दफनको बारेमा जब हामी सुन्यौँ, सबैलाई शोक, भित्रबाट शोक छाएकै हो। योसँग तिनजना नानीहरू हुन्छ यस्तो उमेरमा मैले दफन दिएको। एउटा नानी त यो तपाईँको अलगढादेखि उता यो तपाईँको एउटा तन्द्राबुङ भन्ने ठाउँमा त झन् एकदम हाँसिरहेको थिएँ, आँखा पनि एकपट्टि अलिकति हेरिरहेको थिएँ, खुसी एकदमै सफा सेतो नानी एकदम क्या कस्तो भन्नु अब। यो सत्य कुरा हो। अब कहाँ जान्छन् त मृत्युको बादमा? बाइबलले चाहिँ दुई जग्गालाई चाहिँ देखाइदिएको छ, एउटा स्वर्ग राज्य, अर्को नरक। अब यो विषयमा तपाईँले सुन्दै आउनुभएको, कोही पनि नरकतिर जान त चाहँदैन, सबै स्वर्गमै जान चाहन्छ। यो नानी पनि जानुभयो। यस कारणले गर्दाखेरि अब हामी एक दुईवटा वचन पढ्छौँ त कसरी चाहिँ जानु सक्छ। यूहन्ना रचित सुसमाचार 3 अध्याय 5 अध्याय अलिकति पढिदिनुहोस् कसैले नेपालीमा। 5 अध्याय, हामी यूहन्ना रचित सुसमाचार 5 अध्याय लागेकन 24 पदलाई पढिदिनुहोस्।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ, जसले, यहाँ एउटा एकछिन अडिनु पर्ने हुन्छ, जसले भन्दाखेरि हामी मध्येमा यत्रो जना आएको छौँ, जस कसैले चाहिँ नसुन्ने रहेछ कि क्या हो। जसले, यो त हामी सुनि त रहेको छौँ, तर जसले भन्नु मतलब ध्यानसँग परमेश्वरको वचन सुन्छन्, भन्नु मतलब प्रभु यीशु मसीहको वाणी सुन्छन् बाइबलबाट। अन्त
र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ
अब प्रभु यीशु मसीहलाई 2025 साल अघि यो संसारमा पठाउनु भयो, उहाँलाई जसले विश्वास गर्छ गरिसकेको हुन्छन्।
उस।
याद गर्नुहोस् होइन। अब यहाँ एउटा न्यायको कुरा गरेको छ, न्यायमा पर्दैनन् भन्दैछ। अब यो न्याय चाहिँ संसारको जस्तो होइन, यो न्याय चाहिँ यहाँ पनि हुने होइन, यो न्याय चाहिँ माथि हुन्छ। अब कति बेला हुन्छ यो न्याय? जब मर्नुपर्छ नि मान्छे, उसको प्राण निक्ल्यो भन्छ नि, हो त्यति बेलै नै अब उसको प्राण त होइन, उसको आत्मा त त्यति बेला नै माथि पुगेको हुन्छन् परमेश्वरको अगाडि। के सानो होस् के ठुलो होस्। यहाँ आउनुहोस् त 20 अध्याय प्रकाशित वाक्य 20 अध्याय, यहाँ आउनुहोस् त, मैले सिंहासनको अगाडि मरिरहेको देखेँ, के सानो एक उभिरहेको देखेँ, के सानो के ठुलो सबै। हेर्नुहोस् है, यस कारण हामी होसियारी हुनुपर्छ, के सानो के ठुलो सबैजना उभिरहेको मैले देखेँ भनिकन भन्दैछन्। पढिदिनुहोस् दाइकन 12 पद, 20 अध्यायको 12 पद।
अनि मैले मरेकाहरूलाई साना र ठुला दुवैलाई
अनि मैले मरेकाहरूलाई, सुन्नुहुँदैछ, सानो र ठुलो दुवै
परमेश्वरको सामु उभिरहेको देखेँ।
परमेश्वरको सामु उभिनु पर्छ त परमेश्वरको सामु। यहाँ हामी मान्छेको सामु उभिएको जस्तो हो र? कोही हाकिमको सामने, कोही प्राइम मिनिस्टरको सामने, कोही भनौँ अब चिफ मिनिस्टरको सामने, नेताहरूको सामने उभिएको जस्तो हो र? यो सबै सृष्टि गर्ने परमेश्वरको सामने उभिनुपर्छ, के सानो के ठुलो। कति बेला? मृत्युको बादमा, आफ्टर डेथ। यस मान्छे बाँचिन्जेलसम्म मर्दिनँ होला भने एकदम छरपष्ट भएर हिँडिरहेको हुन्छ। परमेश्वरको वचनलाई अब उसले सुने पनि नसुनेको जस्तो गर्छ, बरु सट्टामा उसले विरोध गर्छ। तर एक दिन यसरी मर्नुपर्छ, के सानो होस् के ठुलो होस्। हेर्नुहोस् त, मर्नै पर्छ नि त। अब मृत्यु जब आउँछै आउँछ, जन्मेपछि मृत्यु चाहिँ निश्चित छ। अनि यहाँनिर प्रभुको वचनले भन्छ अब त्यो न्याय हुन्छ, त्यो न्यायदेखि बचाउनको लागि प्रभु यीशु मसीह आउनुभयो। तर मान्छेभित्र भएको आत्मालाई, माटो चाहिँ, शरीर चाहिँ माटोमा मिलाउनु पर्छ, तर मान्छेभित्र भएको आत्मालाई चाहिँ बचाउने। अब त्यो मान्छेभित्र भएको आत्मा मान्छे नै हो। तब यो माटो चाहिँ, यो शरीर चाहिँ माटोले बनाउनु भएको कारणले गर्दा अब माटोमा मिलाउनु अघि हामी जिउँदो मान्छेहरूले सुनिराख्नुपर्छ यो कुरा। अघि सायद सुन्नुभयो होला मान्छेलाई कसरी सृष्टि गर्नु। फेरि एकचोटि 2 अध्यायको 7 पद उत्पत्तिको पुस्तक पढिदिनुहोस्। उत्पत्ति 2 अध्यायको 7 पद।
अनि परमप्रभु परमेश्वरले मानिसलाई
परमप्रभु परमेश्वरले मान्छेलाई सुन्नुहुँदैछ, यो चारखुट्टे पशु पंक्षी उड्ने चरा चुरुङ्गीहरूलाई होइन, मान्छेलाई।
जमिनको माटोबाट रच्नुभयो
अब यो खने नि त होइन त, यहाँ हेर्नुहोस् न माटो निक्ल्यो, अब यहीँबाट रच्नु भएको थियो होइन। अन्त के भयो,
अनि तिनको नाकका पुवालहरूमा
उनको नुहाको दुलो छ नि प्वालहरूमा
जीवनको सास फुकिदिनु भयो।
जीवनको सास। अहिले कति तपाईँ यहाँ सबैजना उभिरहेको छ, सबैको नाकबाट सास निक्लिरहेको छ। यो सत्य होइन र परमेश्वरको वचन? यसरी परमेश्वरले तयारी पार्नुभयो मान्छेलाई आफ्नै स्वरूप आफ्नै समानतामा। हेर्नुहोस् न, अब यो नानी, यो नातिनी भयो 11 वर्ष, 11 वर्षसम्म उसको जीवन कस्तो थियो होला तपाईँले हेर्नुभयो होला। उसले प्रभु पाएको हो नि त, प्रभुलाई चिनेको हो नि। एखन बाइबलले भन्छ प्रभु यीशु मसीहले चाहिँ नानीहरूलाई साह्रो प्रेम गर्नुहुन्छ, नानीहरूलाई साह्रो प्रेम गर्नुहुन्छ, याद गर्नुहोस्। सायद उसले उसको प्रभु घरमा जाने बेलामा उसले प्रेयर गरेको थियो होला, प्रभु म मर्छु, मलाई तपाईँले लानुहुन्छ, तर मेरो वचन सुन्नको लागि चाहिँ धेरैजना आएको होस्, ताकि मैले पाएको जो प्रभु यीशु छ, मलाई प्रेम गर्ने प्रभु यीशु मसीह छ, आज म त्यो नरकको भट्टीदेखि बाँचेको छु, म प्रभुसँग छु, उहाँको काखमा छु, मेरो वचन सुनेर उनीहरू पनि यहीँ आउन्। यो चाहिँ उसको आत्माको आवाज हो। यस कारण यो वचन जो कोट हुँदैछ, वचन आउँदैछ, त्यो वचन माथिबाट पठाएको वचन हो। माथिबाट तिमीले यसो भन्नु, यो नानीले यसो भन्नु चाहेको छ। हेर्नुहोस् त, एकजना बहिनीले अब उसलाई छुरीले प्रहार गर्यो, अब ऊ बाँच्ने भएन, यो कुवेतको घटना हो, अब ऊ मर्छन्। त्यति बेला उसले के भन्यो, जति पैसा लागे पनि मेरो पार्थिव शरीरलाई चाहिँ घरमै लानु। त्यहाँ थुप्रै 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 मान्छेहरू आउँछन् अनि परमेश्वरको वचन सुन्नुपर्छ भनेको थियो। नभन्दै त्यो बहिनी मरिहाल्यो कुवेतमा। उसको पार्थिव शरीर ल्यायो काठमाडौँ एयरपोर्ट हुँदै तल यो पूर्व त्रिवेणी भन्ने ठाउँमा। अनि यति बिघ्न मान्छे थियो, गन्ती पनि गर्न सक्ने, यति बिघ्न मान्छेहरू थुप्रेको थियो। हेर्नुहोस् त, परमेश्वरको वचन सुन्नको लागि। बुझ्नुहुँदैछ? सुन्नुपर्छ। हामी एक दिन मर्छौँ, मर्नुपर्छ। कसैले पनि अजम्बरी जीवन लिएर आएको छैन। यस कारणले गर्दा यहाँ बाइबलले भन्दैछ होइन, यो चाहिँ प्रभु यीशु मसीहको आवाज। अब हेर्नुहोस् है, तल गइकन भन्छ, अब यदि सुन्यो भने चाहिँ ऊ न्यायमा पर्दैन। 29 पद पढ्नुहोस् भाइ, 5 अध्यायको 29 पद। हजुर, अघिको 5 अध्यायको 29 पद, 29 पद। जतिले भलाइ गरेको छ त्यो जीवनको लागि बौरी उठ्छन्।
अनि भलो गर्नेहरू जीवनको बौरी उठाइको निम्ति
भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति,
र दुष्ट काम गर्नेहरू चाहिँ
दुष्ट काम गर्नेहरू चाहिँ
दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछन्।
अब तपाईँले मैले सुन्नु पर्यो, दुष्ट काम गरे दण्डको बौरी उठ्ने, बौरी त उठ्ने रहेछ कि, तर दण्ड पाउनुको लागि। भलाइ भनेको चाहिँ म भित्र आत्मा छ, मेरो आत्मालाई बचाउनु पर्छ, त्यो चाहिँ भलाइ हो। म एउटा पापी मान्छे हो, प्रभु यीशुको रगतले मैले पाप धोइमाग्नुपर्छ, त मेरो आत्मा बाँच्छ। योभन्दा ठुलो भलाइ के हो? कारण प्रभु यीशु मसीह संसारमा आउँदा पनि त्यही हो, भलाइ गर्न नै आउनुभयो, भलाइ गर्न नै आउनुभयो। त उसलाई त्यो मरेकोलाई, मृतलाई त्यत्तिकै कबरमा च्यानभित्र राख्न चाहेन, होइन? हेर्नुहोस् त, जीवनको लागि बौरी उठ्छ उसले, त्यो चाहिँ कहिले पनि नबने। त्यो चाहिँ अहिले यो घटना हुँदैन, जब प्रभु यीशु मसीह आउँदा यो घटना गर्छन्, याद गर्नुहोस्। प्रभु यीशु मसीह आउने टाइम भएको छ, जब मानिसको पुत्र प्रभु यीशु मसीह आउँछन् तब त्यति बेला यो घटना गर्छन्। यो पनि 28 पद भाइ पढिहाल्नुहोस् त्यो।
यस कुरामा अचम्म नमान,
अब यो कुराहरूमा अचम्म नभएन,
किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेकाहरू
त्यो घडी आइरहेको छ जसमा च्यानभित्र रहेकाहरू सबैले, यहाँ कतिजना छ यो पाखामा कति छन्, सबैले च्यानभित्र।
सबैले उनको स्वर सुन्नेछन्।
के तपाईँले यो वचनलाई विश्वास गर्नुहुन्छ? जतिजना च्यानभित्र छ सबैले उनको स्वर सुन्ने छ है। अन्त के हुन्छ?
अनि भलो गर्नेहरू
भलो भनेको चाहिँ क्या, प्रभु यीशु मसीह चाहिँ भलो गर्न आऊ, हाम्रो आत्मा बचायो, त्यो भलो भयो। हाम्रो आत्मा बाँच्यो नि, एक दुसरालाई पनि त्यो भलाइ ल सुसमाचार सुनिरहेका भलो गर्नेहरू
जीवनको बौरी उठाइका निम्ति
जीवनको बौरी उठाएको निम्ति, दुष्ट काम गर्नेहरू चाहिँ
र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछन्।
अब दुष्ट काम त गर्नु मन लाग्छ नि संसारमा। आज हेर्नुहोस् त, मान्छेले भलाइ गर्छ, दुष्टै काम मात्रै गरिराखेको हुन्छ होइन। त्यो दुष्ट काम चाहिँ के हो? पाप हो। त्यही गर्नु मात्रै मन लाग्छ, लडाइँ गर्नु, झगडा गर्नु, झुट बोल्नु, इत्यादि इत्यादि, रमाइलो गर्नु इत्यादि इत्यादि, टाइम पास गर्नु। क्या प्रभु यीशु मसीह यो क्रिस्चियनहरूको भनिकन कतिले भन्ने पनि गर्छ, होइन, तपाईँको पनि हो। प्रभु यीशु मसीह तपाईँलाई पनि मुक्ति दिनका लागि आउनुभएको थियो होइन। सारा संसारको पापीहरूलाई मुक्ति दिनको लागि आउनुभएको थियो। त्यस कारण बाइबलले त्यो एउटा राम्रो प्रेमीमय आवाज उहाँले त्यो गर्नुहुन्छ, सुनाउनुहुन्छ। यूहन्ना 3 अध्याय 16 पद, 3 अध्याय 16 पद, परमेश्वरले, किनभने परमेश्वरले
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
यीशु मसीहमाथि विश्वास गर्ने, त्यो दण्डमा पर्नु हुँदैन, नष्ट नहोस्, तर उसले
तर उसले अनन्त जीवन पाओस्।
यस्तो प्रेम गर्नुभयो संसारलाई भन्दा तपाईँलाई, हामी संसारमा छौँ नि त, तपाईँ र मलाई आज बालिकालाई कति प्रेम गर्नुभएको थियो। यस कारण त्यो प्रेमको त्यो प्रकट रूपमा चाहिँ यहाँ अहिले देख्नुहुँदैछ। एक मुठी माटो दिनु अघि सबैजना उहाँको प्रेमले खिचेर आएको होइन कि क्या हो? यो नानीको प्रेमले खिचेर आयो कि आएन? हामी भन्नुहोस् त, प्रश्न छ एउटा। त्योभन्दा बढी नानीलाई प्रेम गर्ने यीशु मसीह हुनुहुन्छ। एक मुठी माटो दिनु, यो नानीको कहानी सुनेर सायद कति निन्द्रा पनि लागेन, रोइरह्यो होला। म एकताल फेरि हेर्छु भनिकन अघि मैले माथि त्यो पार्थिव शरीर निकाल्दा मैले एउटा भाइलाई सोधेँ के अनुहारमा ग्लास लगाएको छ अनुहार कि लगाएको छैन। अनि म मनमा अलिकति दुखित भएँ, एकचोटि त्यो नानीले हेर्नुपर्ने थियो। यो नानीको प्रेमले खिचेर आज मलाई अलिकति वचन बाँड्दे है भनिकन माथिबाट नै आज्ञा भयो, मण्डलीबाट भयो उहाँको मण्डलीबाट, र माथिबाट हुकुम भयो। जबसम्म माथिबाट हुकुम हुँदैन नि हामीले केही पनि गर्न सक्दैन। त्यही कारण यो हेर्नुहोस् त, नानीको प्रेमले खिचेर तपाईँ यहाँ आउनुहुन्छ यस्तो पोल्ने घाममा। अघि एउटा भाइले उसलाई पसिना आएको थाहा पनि भएन गीत गाउँदै गर्दा, सबैले मैले पनि हेरेँ। हेर्नुहोस् त, त्यो प्रेमले खिचेको। त्योभन्दा बढी प्रभु यीशु मसीहले तपाईँलाई प्रेम गर्नुहुन्छ, यो नानीलाई जसरी प्रेम गरे। तपाईँ पापमा मरेको अनि त्यो दण्ड पाएको चाहनुहुन्न। अब त्यो दण्ड चाहिँ के हो, कसले त्यो दण्ड चाहिँ पाउँदो रहेछ? यहाँनिर झट्टै भाइ अब समय सक्दै गयो। प्रकाशित वाक्यमा त्यो दण्डको कुरा थुप्रै ठाउँ बताएको छ, तीमध्येमा एक दुईवटा कुरा छ। दण्ड चाहिँ त्यो पहिला चाहिँ माथि स्वर्गराजमा ऊ प्रवेश गर्न पाउँदैन। अनि दोस्रो चाहिँ जो परमेश्वरले प्रभुले प्रेम गरेको उसको नाम लेखिएको मात्रै त्यहाँ जानु पाउँछ। 21 अध्यायको 27 पद भाइ देखेर
अनि त्यसभित्र न अपवित्र पार्ने
त्यो सहरभित्र अपवित्र पार्ने कुनै पनि थोक
केही पनि थोक कुनै हालतमा पस्नेछ, कुनै हालतमा
पस्ने छैन हौ। फेरि पढ्नुहोस् न,
न त घिनलाग्दो काम गर्ने अनि त्यसभित्र न अपवित्र पार्ने
होइन फेरि सुरुदेखि पढ्नुहोस् त दया प्लिज। त्यो स्वर्गमा न अपवित्रहरू, कुनै पनि झुट गर्नेहरू, घृणित काम गर्नेहरू कुनै हालतमा पस्ने छैन, न त घिनलाग्दो काम गर्ने, यो सब पाप हो, पस्न सक्दैन भाइ बहिनी हो।
केही पनि थोक कुनै हालतमा पस्ने छैन, न त घिनलाग्दो काम गर्ने वा झुटा कुरा रच्ने,
आजै तपाईँले निर्णय गरेर जानुहोस्। तर तल जसको नाम
तर तिनीहरू मात्र पस्नेछन् जसका नामहरू त्यस थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
तिनीहरू मात्रै पस्छन्, तिनीहरू मात्रै पस्छन्। हामी क्रिस्चियनहरू पनि जानु सक्दैन, पस्नु सक्दैन। यहाँ हेर्नुहोस् त, बाइबलले त्यसो भन्दैछ, अन्त हामी के जबरजस्ती गर्ने? त्यो यो कुरा छोडेको हुनुपर्छ नि, प्रभु यीशुको रगतले धोएको हुनुपर्छ नि। अपवित्र, घृणित काम गर्ने, झुट बोल्नेहरू त्यहाँ पस्नै त सक्दैन। हेर्नुहोस् त, त्यो त बाहिर हुन्छ भन्छ, गेटदेखि बाहिर। भाइ त्यसैको 15 पद पढिनुहोस्, 15 पद, 22को 15।
अनि कुकुरहरू,
हेर्नुहोस् त, मान्छेको स्वभाव कुकुर जस्तो हुन्छ नि त।
टुनामुना गर्नेहरू,
वास्तवमा त्यो त मान्छे नै हो, टुना मुनाको छ नि, त्यसमै विश्वास गरिराखेको हुन्छ।
व्यभिचारीहरू,
अन्त त्यस्तै मात्रै मन पराउँछ व्यभिचारीहरू, अनि मान्छे मार्नु हो यस्तोहरू क्या।
हत्याराहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट मन पराउने
अन्त झुट बोलेको मन पराउने रच्नेहरू चाहिँ बाहिर हुनेछ, त्यो गेटभित्र, त्यो सहरभित्र पस्न पाउँदैन।
र रच्नेहरू बाहिर हुनेछन्।
अलिक माथि 14 पद पढिनुहोस्। यीशुको रगतले धुनेहरू चाहिँ 14 पद,
यस जीवनको रुखमाथि अधिकार पाउन
त्यो माथि स्वर्गमा अधिकार पाउने,
र ती मूल ढोकाहरूद्वारा त्यस सहरभित्र
त्यो मूल ढोकाबाट अब सहरभित्र पस्ने
पस्न सक्न जसले उहाँको आज्ञाहरू पालन गर्छन्
सक्न चाहिँ अब जसले अहिले हामीले सुनिराखेको छ, हामीले यो सुन्नुपर्छ, पालन गर्छन्, तिनीहरू मात्रै धन्य छ, नत्र भने कस्तो डरलाग्दो त्यो सजाय चाहिँ हुन्छ।
उनीहरू धन्य हुन्।
त्यो चाहिँ उहाँले राखिदिनु भएको एउटा पापीको सजाय। फेरि।